21 वर्षअघि गुण्डा नाइके चक्रे मिलन भनिने मिलन गुरुङको हात छिनालेको घटनामा गुण्डागर्दीको पृष्ठभूमिबाटै राजनीतिमा आएका दीपक मनाङे मंगलबार जेल चलान भएका छन्। सर्वोच्चका न्यायाधीश डाक्टर नहकुल सुवेदी र टेक प्रसाद ढुङ्गानाको इजलासले यसअघि तत्कालीन पुनरावेदन अदालत पाटनको फैसलालाई सदर गरेको थियो। सर्वोच्चबाट पनि दोषी ठहर भएपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। सर्वोच्च अदालतले उच्च अदालतले गरेको यसअघिको फैसलालाई नै सदर गर्दै उनीमाथि 5 वर्ष जेल सजाय हुने ठहर गरेसँगै उनलाई मंगलबार बिहान प्रहरीले राजधानीको सानो भर्याङ क्षेत्रबाट पक्राउ गरेको थियो। पक्राउ परेसँगै काठमाडौँ जिल्ला अदालतमा पेश भएका उनी लगत्तै डिल्लीबजार कारागार चलान भएका छन्। ज्यान मुद्दामा दोषी ठहर पूर्व मन्त्री मनाङ्गेले आफूलाई पत्रकारहरूले भात खान पनि नदिएको गुनासो समेत गरे।
मनाङ्गेज्यू के भन्नु छ?
विक्रम सम्वत 2061 वैशाख 31 गते काठमाडौँमा चक्रे मिलन भनिने मिलन गुरुङलाई धारिलो हतियार प्रहार गरी ज्यान मार्ने उद्योग गरेको मुद्दामा मनाङ्गेलाई उच्च अदालत पाटनले 5 वर्ष कैद सजाय तोकेको थियो। उक्त फैसलालाई यही कार्तिक 20 गते सर्वोच्च अदालतले सदर हुने ठहर गरेपछि प्रहरीले मनाङ्गेलाई पक्राउ गरेको हो। पक्राउ परेका उनलाई प्रहरीले फैसला कार्यान्वयनका लागि जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो। त्यसपछि अदालतले उनलाई कारागार चलान गरेको हो। काठमाडौँमा गुण्डागर्दीकै पृष्ठभूमिबाट राजनीतिमा आएका मनाङ्गे दुई पटक गण्डकी प्रदेश सभा सदस्यमा निर्वाचित भए भने पटक पटक मन्त्री समेत भएका थिए। मन्त्री रहेकै बेला समेत कहिले कर्मचारी कुट्ने त कहिले गन्जी लगाएर मन्त्रालय जाने गरेका मनाङ्गे कहिले कङ्ग्रेस, कहिले एमाले र कहिले माओवादी अनि राप्रपा र नेकपा एकीकृत समाजवादीसँग निकट बनेर मन्त्री बन्न सफल भएका व्यक्ति समेत हुन्। मनाङ्गे यसअघि भुक्तान गरिसकेको सजाय कट्टा गरेर अब 2 वर्ष 4 महिना 1 दिन कारागारमा बस्नुपर्ने बताइएको छ। ठेक्का पट्टा र असुली धन्दामा कुरा नमिलेपछि मनाङ्गे समूहले चक्रे मिलनमाथि 2061 सालमा आक्रमण गरेको आरोप उनीमाथि लगाइएको थियो। सो क्रममा चक्रे मिलनको हात नै छिनेको थियो। त्यही विषयमा मनाङ्गेमाथि मुद्दा दर्ता भएको थियो।